दर्शकवृन्द नमस्कार। सदाको जस्तै आज पनि यहाँहरूसँग म अर्को प्रेरणादायी सन्देश लिएर आएको छु। आशा छ यो सन्देशबाट यहाँको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग हुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौँ। कुरा सुकरातको समयको हो। एक दिन एक व्यक्ति आएर सुकरातलाई सोध्छन्, गुरु वास्तवमा म सफल हुन चाहन्छु, यसका लागि के गर्ने होला, उपाय बताइदिनुहोस् न। ती व्यक्तिको यस्तो प्रश्न सुनेपछि सुकरात गम्भीर हुँदै भन्छन्, यदि तिमी सफल हुने उपाय जान्न चाहन्छौ भने मसँग आऊ त। ती व्यक्ति सुकरातको पछि पछि लाग्छन्। यसरी केही बेर हिँडेपछि एउटा नदी आउँछ अनि सुकरातले त्यो नदीतिर देखाउँदै भन्छन्, तिमीलाई सफल हुने तरिका म यो नदी तरेपछि बल्ल बताउँछु ल। ती व्यक्तिले खुसी हुँदै हुन्छ भनी स्वीकृति जनाउँछन् र सुकरातसँगै हात समातेर नदी तर्न थाल्छन्। यसरी नदी तर्दै तर्दै नदीको बीचतिर पुग्नै लाग्दा सुकरातले अचानक ती व्यक्तिको टाउको बलियो गरी समातेर पानीभित्र डुबाइदिन्छन्। केही बेर निस्सासिने गरी टाउको डुबाइदिएपछि सुकरातले उनलाई नदी पारी नलगी फर्काएर नदी किनारमा ल्याउँछन्। ती व्यक्तिलाई सुकरातको यस्तो सोच्दै नसोचेको व्यवहार देखेर बडो अनौठो लाग्छ, मनमा नै रिस पनि उठ्छ। यत्तिकैमा लामो लामो सास फेर्दै फेर्दै नदी किनारको ढुङ्गामा बसेका ती व्यक्तिलाई सुकरातले सोध्छन्, अघि मैले तिम्रो टाउको पानीमा डुबाइदिएका बेला तिमीले के कुरा सोच्यौ भन त? ती व्यक्तिले हस्याङ फस्याङ गर्दै भन्छन्, के कुरा सोच्नु नि, कतिखेर टाउको बाहिर निकालेर श्वास फेर्ने भन्ने मात्र सोचे नि मैले त। अनि त सुकरातले मुस्कुराउँदै भन्छन्, हो, जसरी तिमीलाई पानीभित्र डुबेका बेला कतिखेर सास फेर्ने भन्ने लाग्यो हो, यदि तिमी सफल हुन चाहन्छौ भने पनि तिमीमा त्यस्तै प्यास हुन जरुरी हुन्छ। पानीभित्र डुबेका बेला के तिमीले आफ्ना पुराना कुराहरू सम्झियौ, पीर व्यथाहरू सम्झियौ, आफू गरिब छु, अनपढ छु, कमजोर छु भन्ने सोच्यौ? सोचेनौ। तिम्रो दिमागमा थियो त केवल एउटै कुरा थियो, त्यो हो कि जसरी हुन्छ टाउको बाहिर निकाल्ने र सास फेर्ने हो। तिम्रो सफलता प्राप्त गर्ने प्यास पनि त्यस्तै बलियो हुन जरुरी हुन्छ, अनि मात्र तिमी सफल हुन सक्छौ। ती व्यक्ति सुकरातलाई प्रणाम गरेर आफ्नो कर्ममा फर्किन्छन्। दर्शकवृन्द, जब हामीलाई आफ्नो लक्ष्यप्रति विश्वास लाग्दैन, जब हामीलाई आफ्नो काम गर्न चाहत जाग्दैन, अनि हामी अनेक बहानाहरू खोज्न थाल्छौँ, एक्सक्युजेसहरू खोज्न थाल्छौँ। इतिहास यो बताउँछ कि हेलेन केलरले कहिल्यै के गर्नु साहित्य त लेख्नुहुन्थ्यो तर मसँग आँखा छैनन् भनिनन्। झमक घिमिरेले कहिल्यै पढ्नु त हुन्थ्यो तर मसँग हिँडडुल गर्ने खुट्टा छैनन् भनिनन्। राइट दाजुभाइले कहिल्यै पनि के गर्नु जहाज त बनाउनुहुन्थ्यो तर कहिल्यै साइन्स सब्जेक्ट पढ्न पाइएन भनेनन्। थोमस एल्भा एडिसनले पनि कहिल्यै के गर्नु बिजुलीको बल्ब त बनाउनुहुन्थ्यो तर सरकारले सहयोग नै गरेन भनेनन्। उनीहरूले जे गरे चुनौतीका बावजुद गरे, किनकि उनीहरूको ध्यान आफूसँग के छैन भन्नेतिर होइन, बरु आफूसँग के छ भन्नेतिर केन्द्रित थियो। जसको मनभित्र आफ्नो लक्ष्य प्राप्ति गर्ने प्यास हुन्छ उसलाई कहिल्यै गुनासो गर्ने फुर्सद हुँदैन। गुनासो र शिकायत गर्नेहरूले कहिल्यै लक्ष्य हासिल गर्न सक्दैनन्। जसले आफ्नो लक्ष्यमा फोकस गरेर अगाडि बढ्छ ऊ जतिसुकै ठुला ठुला चुनौती जितेर पनि आफ्नो सपना पुरा गर्न सक्छ। मान्छेले यात्रामा चुनौती कुन बेला देख्छ? मान्छेले यात्रामा चुनौती कुन बेला देख्छ? जब मान्छेको ध्यान आफ्नो गोलबाट दायाँ बायाँ भाग्न थाल्छ। सफलता प्राप्तिको लागि हाम्रो सोच, शक्ति र समय आफ्नो लक्ष्यमा फोकस गर्न जरुरी हुन्छ। हामीलाई थाहा छ, एउटा पेपरलाई दिनभरि घाममा राखिदिनुहोस्, त्यसलाई केही फरक पर्दैन, तर त्यही पेपरलाई हाते लेन्सको सहाराले त्यही सूर्यको किरण प्रयोग गरेर 2 मिनटमा जलाइदिन सक्छ। आखिर किन त? किनकि लेन्सले छरिएको सूर्यको ताप शक्तिलाई एउटै पोइन्टमा फोकस गरिदिन्छ हो। जब हाम्रो शक्ति चारैतिर छरिन्छ तब हामी कहिल्यै आफ्नो लक्ष्यमा सफल हुन सक्दैनौँ। दर्शकवृन्द, एकपटकको कुरा हो, एक जमिनदारले आफ्नो घरमा एउटा कुकुर पालेको थियो। त्यो कुकुर जमिनदारको यति प्यारो थियो कि त्यसको खानपान र स्याहार सुसारको लागि मात्रै 5 जना सुसारेहरू राखिएको थियो। ती सुसारेहरू मध्ये कसैले त्यस कुकुरलाई नुहाइदिन्थे, कसैले दबाई औषधि मूलको व्यवस्था गर्थे, कसैले खेलाउने डुलाउने गर्थे भने कसैले खानाको व्यवस्था गर्ने गर्थे। खाना पनि उसको त सामान्य हो र पुरै कुकुरको चाहना अनुसार बिहान उसले मटन खाएको छ भने बेलुका चिकन पाक्थ्यो उसको लागि। दर्शकवृन्द, यसलाई यसरी बुझौँ, त्यस कुकुरलाई राजकुमारलाई भन्दा पनि बढ्ता स्याहार गरेर राखिएको थियो। एक दिन दिनको कुरा हो, जमिनदार आफ्नो ठुलो घरको बरन्डामा घाम तापेर बसिरहेको थियो। त्यसै बेला उसले देख्छ कि एउटा सानो कस्तुरी मृगको बच्चा नजिकैको जंगलबाट उसैको घरतिर आइरहेको छ। उक्त मृगलाई देखेपछि जमिनदारको मुख रसाउँछ। उसले मनमा नै सोच्छ, आहा, यो मृगको शिकार गरेर सेकुवा बनाएर खान पाए त कस्तो हुन्थ्यो होला। उसले तुरुन्तै आफ्ना सुरक्षा गार्डहरूलाई बोलाउँछ र भन्छ, केटाहरू फुकाइदियो हाम्रो शिकारी कुकुरलाई र तुरुन्तै त्यो मृगको शिकार गरेर लिएर आओ। गार्डहरूले त्यो कुकुरलाई तुरुन्तै फुकाइदिन्छन् र मृगको शिकार गर्ने संकेत दिन्छन्। संकेत पाउँदा बित्तिकै कुकुर मृगको पछाडि पछाडि दौडिन थाल्छ। आफूलाई कुकुरले लखेटेको थाहा पाएपछि मृग पनि तुफान गतिमा दौडिन थाल्छ। अगाडि अगाडि मृग, पछाडि पछाडि जमिनदारको कुकुर दौडिँदा दौडिँदै बार नागेर मृग सडकमा जान्छ। जमिनदारको कुकुर पनि बार नागेर नै सडकमा जान्छ। दर्शकवृन्द, सडकमा एउटा सबैले हेला गरेको भुस्या कुकुर या भनौँ लुते कुकुर दुई दिनदेखि केही खान नपाएर भोकै घाममा सुतेको रहेछ। यसरी जमिनदारको कुकुरलाई दौडिएको देखेर उसले पनि यसो आँखा खोलेर हेर्छ त उसले त मृगलाई लखेटिरहेको छ। एक मनले त लुते कुकुरले सोच्यो, जमिनदारको कुकुरले समात्न नसकेको मृगलाई मैले के समात्न सकुला र? तैपनि उसले यसो ट्राई त मारौँ भन्दै उठ्छ, जिउको धुलो टकटक्याउँछ र मृगको पछाडि दौडिन थाल्छ। सडकमा पनि उही दौड जारी रहन्छ। अगाडि अगाडि मृग, पछाडि पछाडि जमिनदारको कुकुर, त्यसभन्दा पछाडि लुते कुकुर। उता जमिनदारले घरको बरन्डाबाट दूरबीन लगाएर कतिखेर आफ्नो कुकुरले मृगको शिकार गरेर ल्याउला भनेर हेरिरहेको थियो। त्यत्तिकैमा उसले देख्छ कि लुते कुकुरले त उसको कुकुरलाई पनि उछिन्न थाल्यो बा। उसले आफ्नो आँखालाई नै विश्वास गर्न सकिरहेको थिएन। त्यति नै बेला उसको कुकुरले समात्न नसकेको मृगलाई त सडकको लुते कुकुरले पो समातेर लछार पछार गर्न थाल्छ। त्यस्तो देखेपछि रिसले चुर भएको जमिनदारले आफ्नो दूरबीनलाई एकातिर मिल्क्याएर आफ्नो कुकुरलाई फिर्ता बोलाउँछ र त्यो कुकुरका सुसारेहरूलाई बोलाएर थर्काउँदै भन्छ, मूर्खहरू हो, मेरो आज इज्जतै तिमीहरूले माटोमा मिलाइदियौ नि। तिमीहरूले यति स्याहार सुसार गरेर पालेको कुकुरको सट्टा त्यो सडकको लुते कुकुरले कसरी मृग समात्न सक्यो? के गडबड छ यहाँ? हाम्रो कुकुरले किन मृगलाई समात्न सकेन बताओ? जमिनदारको यस्तो कुरा सुनेर डरले थरथरी काँपिरहेका कुकुरका सुसारेहरूमध्ये एक सुसारेले मसिनो स्वरमा भन्छ, माफ गर्नुहोस् हजुर, हाम्रो कुकुरले अघि मात्रै ब्रेकफास्ट गरेको थियो, तर सडकको कुकुर दुई दिनदेखि भोकै थियो। मृग समात्न सक्नु र नसक्नुमा फरक केवल भोकको थियो। हाम्रो कुकुर आफ्नो मालिकको भोकको लागि दौडिएको थियो भने सडकको कुकुर आफ्नै भोकको लागि दौडिएको थियो। हो, यसैलाई भनिन्छ उचालेको कुकुरले मृग मार्दैन भनेर। सुसारेको यस्तो कुरा सुनेर जमिनदार गम्भीर हुन्छ। दर्शकवृन्द, जब इन्जिनभित्रको इन्धन भित्रैबाट जल्छ तब न गाडी चल्ने हो। बाहिरबाट आगो लगाएर वा बाहिरबाट धकेलेर कहाँसम्म गाडी गुडाउन सकिएला? तपाई सफल हुनको लागि सफलताको भोक तपाईलाई नै लाग्नुपर्छ, अरूलाई होइन। कतिपयले भन्ने गर्छन्, म बाबाआमाको खुसीको लागि पढ्दैछु भनेर। यस्तो मान्छे कहिले पनि पढाइमा सफल हुँदैन। जे गर्नुहुन्छ आफ्नो प्यासनको लागि गर्नुहोस्, आफ्नो भोकको लागि गर्नुहोस्। यदि अरूको भोकको लागि कुदिरहनु भएको छ भने यही माथिको कथामा उल्लेखित जमिनदारको कुकुरको जस्तो परिणाम भोग्नु नपर्ला भन्न सकिँदैन। दर्शकवृन्द, तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सनुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। भोलि फेरि अर्को नयाँ भिडियो लिएर आउनेछौँ, तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।